तपाईँ गभर्नर बन्दा चाहिँ आकाङ्क्षीहरू कतिजना हुनुहुन्थ्यो कि अहिलेको जस्तै धेरै नै हुनुहुन्थ्यो?
त्यस बेलाको गभर्नरलाई नियुक्ति गर्ने इन्टेरिम किसिमको व्यवस्था थियो। एकजना गभर्नर साहबलाई चाहिँ केही मुद्दा परेको थियो, त्यो चाहिँ समय पर्खिन्जेलसम्मको लागि, अनि टप ऱ्याङ्किङ उसमा चाहिँ चाहिँदो रहेछ पदाधिकारी भन्ने भएको हुनाले त्यसलाई पुरा गर्नको निमित्त राखिया हो।
बर्खास्त गरिएको थियो।
अब नेपाल राष्ट्र ब्याङ्क ऐन अनुसार नै के हुन्छ भने त्योभन्दा अगाडिको पदाधिकारीको समय जति बाँकी छ त्यसको लागि मात्रै नियुक्ति गर्ने चलन अनुसार मलाई चाहिँ एक वर्षको लागि भनिएको थियो। तर त्योभन्दा अगाडि नै त्यो मुद्दा समाधान भयो। समाधान भएपछि उहाँ चाहिँ आउनुभयो मुद्दा जितेर भनौँ न। त्यसो भएपछि मेरो बेलामा त खालि कानुनी प्रावधान पुरा गर्नको लागि न्यूनतम 3 जनाको सिफारिस गर्नुपर्छ भन्ने भएको हुनाले 3 जनाको सिफारिस गरे हो। कोही पनि रेसमा चाहिँ थिएन।